मनिषा कोइरालालाई बोयफ्रेन्डले यसरी दिए धोका। मनिषा कोइराला भन्छिन्, मैले जस्तो धोका अरूले नपाओस्। बलिउड नायिका मनिषा कोइरालाले आफू विवाह गर्दा र बोयफ्रेन्ड रोज्दा दुवै पटक गलत निर्णय गर्न पुगेको बताएकी छन्। गलत व्यक्ति रोजेकै कारण विवाह सम्बन्ध टिक्न नसकेको बताएकी मनिषाले बोयफ्रेन्ड रोज्दा पनि गलत व्यक्ति छानेकै कारण त्यो विवाह सम्बन्धमा परिणत गर्न नसकेको प्रश्न पारेकी छन्। आफू गलत व्यक्ति रोजेकै कारण जिन्दगीमा पछुताइरहेको बताएकी उनले आफूले जस्तै अरू पनि गलत व्यक्ति रोज्नबाट जोगिनु पर्नेमा जोड दिएकी छन्। उनले गलत व्यक्तिको चयन गरेको भन्दै मनिषाले अरू पनि त्यस्तै अवस्थामा नपुगुन् भनेर आफ्नो सम्बन्धबारे उल्लेख गर्दै के कारणले धोका पाए भनेर प्रश्न पारेकी छन्। तर उनले आफ्नो बोयफ्रेन्डको नाम भने खुलाएकी छैनन्। उनले आफ्नो अनुभवबाट अरूले पनि पाठ सिकुन् भन्ने चाहेको बताएकी छन्। जब हामी कमजोर अवस्थामा हुन्छौँ तब हामी अप्रयासित रूपमा खाडलमा पर्छौँ। मैले मेरो जीवनको धेरै लामो समय गलत साथी र गलत पुरुषका लागि खर्च गरेकी छु। उनले भनेकी छन्, अब म यो कुरालाई बेवास्ता गर्न सक्दिनँ। मेरो व्यक्तिगत जीवनमा सबै ठिक थियो भनेर म थप बहाना बनाउन सक्दिनँ। म अहिले यस्तो मित्रको खोजीमा छु जोसँग म जस्तो सुकै समस्यामा परे पनि निसङ्कोच मद्दत माग्न सकु, जसका लागि म सधैँ पहिलो प्राथमिकता रहूँ। मनिषा आफ्नो आत्मवृत्तान्त जिजीविषामा लेख्छिन्, जीवनसाथी चयन गर्ने काम विश्वकै सबैभन्दा महत्त्वपूर्ण र कठिन चिज हो। मैले यसलाई कठिन भन्नुको कारण यो हाम्रो आफ्नै अपेक्षा र आदर्शसँगको सम्झौता हो। तैपनि जब हामी कसैप्रति आकर्षित हुन्छौँ, तब हामी कति छिटो शान्तिपूर्ण, प्रेमयुक्त दिगो सम्बन्धका लागि आवश्यक सम्पूर्ण मूल्य मान्यता बिर्सिन्छौँ। हामी वास्तविकतालाई रङ्गीन सिसाबाट हेर्न थाल्छौँ र वास्तविक अनुहारसँग अवगत हुन चाहँदैनौँ। अन्त्यमा हामीलाई त्यही सत्यले प्रहार गर्छ। तर कोही म जस्तै जिद्दी छ भने यो एक प्रहारको हार हो भनेर अन्तत स्वीकार गरिन्जेल लामो लामो धेरै लामो समय बितिसकेको हुनेछ। हो, त्यस बेलासम्ममा हामी भावनात्मक, मानसिक र कहिलेकाहीँ शारीरिक रूपमै ध्वस्त भइसकेका हुन्छौँ। उनले लेखेकी छन्, यसपटक भने भगवानले ममा दया राखेर मेरो सबै प्रार्थना सुनेकामा म अत्यन्त विश्वस्त थिएँ। त्यसैले ऊ मार्च 2013मा मेरो ढोका अगाडि आइपुगेको मेरो सोचाइ थियो। उसका लागि न्युयोर्क स्थित अपार्टमेन्टको ढोका खोल्दा उसबाट बिहानको गन्ध आइरहेको थियो। ऊ मेरो साथी मोनाले पठाइदिएको किताब दिन घर आएको थियो। त्यसबेला किमोको धेरै डोज लिएकोले म मुडुली भएकी थिएँ। अनुहार पनि सुन्निएको थियो र आँखी भौँ पनि थिएनन्। मेरा आँखा थकित देखिन्थे। म मानिसहरूलाई बिल्कुलै खोक्रो पाराले निहालिरहन्थे। म जे हुनबाट भाग्न खोजेकी थिएँ म त्यही नै देखिन थालेकी थिएँ, क्यान्सर रोगी। जीवनसाथी र बोयफ्रेन्ड छनौटबारेको मनिषाको अनुभव र सुझाव उनकै शब्दमा। म त्यसबेला कुनै सामान्य मान्छे जस्तो पनि देखिन्नथेँ जस्तो लाग्छ। उसले म प्रति किन यति धेरै दया देखायो थाहा भएन। ऊ राम्रो देखिन्थ्यो, अग्लो चौडा छाती, लामो कपाल, हेर्दा बलियो देखिए पनि कोमल र दयालु देखिन्थ्यो। ऊ त्यसपछि पनि केही पटक घरमा आयो। हामीले इमेल पनि गर्यौँ। किमोथेरापीले काम नगरेको अवस्थाका लागि भनेर केही वैकल्पिक उपचार पद्धतिबारे उसले मलाई सुझाव पनि दिएको थियो। उसलाई वैकल्पिक उपचार पद्धतिबारे धेरै कुरा थाहा थियो, किनभने आफ्ना बुवाआमा बिरामी हुँदा उसले धेरै पद्धति प्रयोग गरेर विचार गरेको थियो। उसले उपलब्ध विभिन्न उपचार पद्धतिबारे धेरैजनासँग सल्लाह गरेको थियो। वैकल्पिक उपचारका लागि जर्मनीमा एकजना डाक्टर रहेको पनि उसले मलाई बताएको थियो। एक कदम अगाडि बढेर उक्त चिकित्सकसँग मेरो मिटिङ तय गरिदिएको थियो। किमोथेरापीले काम नगरेको खण्डमा उहाँलाई भेट्न म टिकट काटेर जर्मनी उडे मात्रै हुन्थ्यो। मलाई सहयोगको निकै धेरै आवश्यकता परेका बेला ऊ एउटा ठुलो मद्दतका रूपमा अगाडि आएको थियो। हामी यो नराम्रो समयसँग विजयी भएर बाहिर निस्किन सफल हुन्छौँ भनेर उसले भनेको मलाई निकै मन पर्थ्यो। हामी त्यो कसले भन्छ? बुढा आमा बुवाको स्याहारमा रहेकी मन नलागेकी महिलाका लागि कसको झुकाव हुन्छ र? कोसँग समय हुन्छ र? कसैको हुँदैन। मेरा आफ्नै साथीहरूका लागि पनि अरू नै महत्त्वपूर्ण काम थिए। त्यति बेला मैले डेटिङ गरिरहेको केटासँग न्युयोर्कसम्म आउने समय र पैसा नै थिएन। एकपटक फेरि मैले गलत मान्छेसँग नजिक हुने गल्ती गरेँ, जो मलाई आवश्यक परेको बेला उपलब्ध हुन सक्दैनथ्यो।
त्यो सम्भवतः मेरै गल्ती हो भनेर पनि मैले आत्मसात गरेँ। म जिम्मेवार र प्रतिबद्ध सम्बन्धका लागि योग्य नै थिएन। म त्रास्त र एक्ली थिएँ। अनि त्यही बेला यो पुरुष अगाडि आइपुग्यो। ऊ निरन्तर आउँथ्यो र लामो समय बस्थ्यो। यो नै पो मैले खोजेको जस्तो केटा हो कि भन्ने लाग्न थाल्यो। म ऊप्रति आकर्षित भएँ, तर म उसका लागि योग्य थिइनँ भन्ने लाग्थ्यो। मलाई ऊ अति नै मन परेको थियो। ऊ अरू कसैसँग प्रतिबद्ध सम्बन्धमा छ भन्ने कुरालाई पनि मैले बेवास्ता गरेँ। मैले केवल ऊ सबै हिसाबले राम्रो छ भनेर मात्र हेरेँ। मलाई केवल सपनाको केही अंशको स्वाद लिनु थियो। म आफैसँग म यो सपना देख्न लायक छु भनेर बहस गरिरहेकी थिएँ। यो सपनाको राजकुमार त्यति बेला मेरो जीवनमा प्रवेश गरेको थियो जब मेरो अगाडि मृत्यु बाहेक केही थिएन। म कुरूप अवस्थामा थिएँ, तैपनि उसले मलाई सुन्दर देख्यो। म स्नेहयोग्य थिएन, तैपनि उसले मलाई सम्झन योग्य ठान्यो। सत्य त के हो भने मैले सबै सङ्केत र तथ्यहरूलाई नजरअन्दाज गरेर अगाडि बढेँ। मैले यो सपनालाई वास्तविकतामा परिणत गर्ने चाहना राख्न थालेँ। न्युयोर्कको बसाइमा हामी मिल्ने साथी भइसकेका थियौँ। हामी एकअर्कालाई इमेल, फोन र एसएमएस गर्थ्यौँ। मलाई सबैभन्दा धेरै साथ र हौसला चाहिएका बेला उसले साथ दियो। किमोले सबैभन्दा धेरै गलेको समयमा भारत फर्किँदा विमानस्थलमा मानिसहरूले मलाई कसरी लिन्छन् भन्ने सोचले गाल्दा काठमाडौँमा पुनः मेरो क्यान्सर फर्कियो कि भनेर आत्तिँदा डाक्टर मक्करले मेरो अङ्गमा नयाँ दाग देख्दा मलाई साथ दिने उनै थियो। 9 महिना लामो अनुकम्पा र मायालु मित्रतापछि नोभेम्बरमा हाम्रो मित्रता पूर्ण रूपको सम्बन्धमा परिवर्तन भयो। मुम्बईमा म एक्लै थिएँ। काठमाडौँबाट फर्किएको केही दिन मात्रै भएको थियो। मुम्बई र न्युयोर्कका विभिन्न अस्पताल धाउँदा उनै मेरो साथमा थियो। उसको अर्को सम्बन्धबारे मैले केही चासो नराख्दासम्म सबै राम्रोसँग अगाडि बढिरहेको थियो। मलाई लाग्छ हामी बीचको प्रेमपूर्ण कथाको अन्त्य यही जिज्ञासाबाट सुरु भएको थियो। त्यसबारे सोद्धा उसले मसँग झुटो बोल्न थाल्यो। उसले मलाई उनीहरू छुट्टिसकेको, केवल केही प्रतिबद्धताका कारण अगाडि बढिरहेको जवाफ दिन्थ्यो। उनीहरू बीच कुनै भावनात्मक सम्बन्ध नरहेको बताउँथ्यो। उसले आफ्नो सम्बन्धको निकै भयानक तस्बिर मेरो अगाडि चित्रण गरेको थियो। तर मलाई कता कता उसका कुरामा शङ्का लाग्न थाल्यो। यद्यपि म चाहन्थेँ उसले भनेका सबै कुरा सत्य हुन्। उसले आफू त्यो सम्बन्धबाट खुसी नरहेको बताउँदा मैले पत्याएकी थिएँ, किनभने केही समय अघि मात्रै म त्यस्तै सम्बन्धबाट बाहिरिएकी थिएँ। उसले भनेका कुरा झुट नहुन् भनेर म प्रार्थना गरिरहेकी थिएँ। ऊ बलिष्ठ पुरुषका रूपमा मलाई सुख दिन्छु भनेर अगाडि आएको थियो। म जस्तो सुकै अवस्थामा पनि तिम्रो रक्षा गर्नेछु उसले भन्थ्यो। म पनि दुर्घटनाबीच घेरिएकी बालिका जस्तो महसुस गर्थेँ, साह्रै कमजोर। हाम्रो सम्बन्ध जोखिमपूर्ण अवस्थामा रहेको एउटा व्यक्ति र उद्धारकर्ताको जस्तो थियो। जबसम्म त्यस्तो समीकरण थियो सबै राम्रो भयो, किनकि त्यसमा हाम्रो भूमिका स्पष्ट थियो। तर जब म सङ्कटबाट बाहिर निस्किएर समान धरातलको माग गर्न थालेँ, कुरा बिग्रिन थाल्यो। खालि समस्या के भयो भने मैले त्यति बेलासम्ममा उसलाई गहिरो रूपमा प्रेम गर्न थालिसकेकी थिएँ। जब उसले मलाई धोका दिइरहेको कुरा स्पष्ट भयो, मेरो संसार नै खलबलियो। त्यसको असर ममा आजको दिनसम्म पनि छ। टुटेको हृदयबाट पार पाउन त्यति सजिलो छैन। विडम्बना, मैले यही समयमै एक मुलाकात भन्ने फिल्म हेरेकी थिएँ, जसमा मेरी साथी दीप्ति नवलले अमृता प्रीतमको भूमिका निर्वाह गरेकी थिए। आफ्नो अलग्गै सम्बन्ध र जीवनसाथी भए पनि दुई महान कवि साहिर लुधियानवी र अमृता प्रीतम एकअर्कालाई गहिरो प्रेम गर्थे। फिल्म सकिएपछि पनि मैले धेरै समय यसबारे सोचेकी थिएँ। फिल्म हेर्दा हेर्दै बिचमै यसको कथावस्तु मेरो अवस्थासँग मेल खान्छ भन्ने लागेको थियो। मेरो हृदय टुट्दै थियो र म सम्बन्धबाट बाहिरिँदै थिएँ। मेरो पनि प्रेम कथा अधुरो नै थियो। तिमी मेरी काकीका शब्दहरू मेरो मनस्पटलमा गुन्जिन थाले। मनिषा, आफ्नो काममा धेरै भाग्यमानी छौ, तर प्रेम सम्बन्धमा अभागी छौ। म नैराश्यको भुमरीमा फस्ने सम्भावना थियो। त्यसमा डुब्नबाट आफूलाई जोगाउने चुनौती मलाई थियो। सुरुमा त्यही मित्रताले मलाई सशक्त बनाएर पीडासँग लड्न सहयोग गरेको थियो। जीवनको त्यो मोडमा ऊ भगवानले नै पठाएको दूतभन्दा कम थिएन। शारीरिक, भावनात्मक र आध्यात्मिक रूपमा म निकै कमजोर रहेर प्रोत्साहनको आवश्यकता रहेका बेला मैले त्यो प्राप्त गरेकी थिएँ। अब त्यो नै मेरा लागि विषालु भएको थियो। मलाई थाहा थियो कि ममा पुनः क्यान्सर देखिन सक्ने सम्भावना 90% थियो। त्यसैले मेरा लागि पीडाजनक र विषालु विषयवस्तुबाट टाढा रहनु जरुरी थियो। म पुनः भावनात्मक रूपमा नाटकीय सम्बन्धमा फस्न चाहन्नथेँ। मेरो विवाह पनि त्यस्तै प्रकारले टुङ्गिएको थियो।
उसलाई उसकी श्रीमती बिना नभेट्ने मेरो प्रण नै हाम्रो सम्बन्धको अन्त्यको कारण बन्यो। ऊ जसरी हाम्रो सम्बन्ध चलिरहेको थियो त्यसरी नै त्यसलाई अघि बढाउन चाहन्थ्यो। मेरो शर्त भने पहिला उसले मलाई श्रीमतीसँग भेटाओस् भन्ने थियो, ताकि म उनीहरूको सम्बन्ध साँच्चीकै सकिएको छ भनेर यकिन गर्न सकूँ। उसले कहिल्यै पनि त्यो शर्त मानेन। मनिषा अगाडि लेख्छिन्, क्षमाको मन्द प्रकाशमा त्यसका लागि म ऊप्रति कृतज्ञ थिएँ। उसले सिकाएको पाठका लागि धन्य थिएँ। सत्य हो, त्यो अनुभवले मेरो हृदय त टुट्यो, तर मलाई आफ्नो पनि थाहा दियो। त्यसले मलाई आफ्नो आत्मसम्मान र सिद्धान्तमा अडिग रहन प्रेरित गर्यो। मनिषा जर्मनीमा जन्मिएका कवि, उपन्यासकार तथा चित्रकार हर्मन हेसेलेलाई उद्धत गर्दै लेख्छिन्, हामीमध्ये केहीले केही चिजलाई समातेर राखिराख्यो भने शक्तिशाली हुन्छौँ भन्ने सोच्छौँ, तर कहिलेकाहीँ छोडिदिँदा हामी शक्तिशाली हुन्छौँ। उनको आशय हो, केही कुरा आफूबाट टाढा हुँदा नै आफूलाई राम्रो हुन्छ भने जीवनसाथी होस् वा बोयफ्रेन्ड, त्यसलाई छोडिदिनुपर्छ। तर जिन्दगीमा केही आएर छुट्नुभन्दा सही व्यक्ति छनौट गर्नुमा नै बुद्धिमानी हो भन्ने मनिषाको सुझाव छ।